सर, आज यहाँनिर एउटा श्रद्धाञ्जली अर्पण गर्दै गरेको देखियो। यो विशेष के चाहिँ लिएर चाहिँ श्रद्धाञ्जली गरिन्छ, के कस्तो प्रकारको तयारी छ यो अलिकति?
यो चाहिँ तपाईँको के हो भने अब भारत सरकारको ग्याजेट निस्केर चाहिँ जति पनि शहीद हुनुहुन्थ्यो, जो मतलब देश सेवामा जसले आफ्नो वीरगति प्राप्त गर्नुभएको थियो, उहाँहरूको सम्मानको लागि चाहिँ यो प्रत्येक साल जुन दिन शहीद हुनुभएको थियो त्यो शहीद भएको दिन चाहिँ हाम्रो यो सिआरपिएफको टोली उहाँको घरमा गएर एउटा तपाईँको शहीदलाई श्रद्धाञ्जली स्वरूप यसरी गार्ड अफ अनर दिइन्छ, रिथ लेइङ सेरेमनी हुन्छ। उहाँको परिवार पक्षलाई बोलाएर अनि गाउँको गण्यमान्य व्यक्ति जो पनि हुनुहुन्छ उहाँहरूको उपस्थितिमा चाहिँ यो समारोह आयोजन गर्ने यो प्रक्रिया अहिले भर्खर भर्खर सुरु भएको छ। त यही प्रक्रियालाई हामीले फलो गर्दै चाहिँ आज यहाँ रबिन तामाङ शहीद रबिन तामाङको वासस्थानमा आएका छौँ।
सर, यो बाइक चाहिँ अन्य अरू कुन कुन ठाउँमा पनि गइराख्नु भएको छ? यो
तपाईँको हाम्रो जुन चाहिँ त्यो ग्रुप सेन्टर सिलगढी छ, उहाँलाई चाहिँ हाम्रो एरिया अफ रेस्पोन्सिबिलिटी चाहिँ तपाईँको गान्तोक, सिक्किम, कालिम्पोङ, दार्जिलिङ, जलपाइगुडी, कुचबिहार, यो जति पनि नर्थ बेङ्गलको एरिया छ त्यो हामीलाई रेस्पोन्सिबिलिटी दिएको छ। र जुन जुन दिन जहाँ जहाँ शहीदहरू हुनुभएको छ त्यो दिन हाम्रो अलग अलग टोली, जस्तो कि यहाँ दार्जिलिङमा छ त दार्जिलिङमा जस्तो कि म यहाँ दार्जिलिङको बस्ने मान्छे भएर चाहिँ अब एक एकजना उहाँको एकजना रिप्रेजेन्टेटिभ चाहिँ पठाएर ताकि वार्तालाप गर्नुमा परिवार पक्षसँग बातचित गर्नुमा सजिलो होस् भनेर चाहिँ एक एकजना रिप्रेजेन्टेटिभ यसरी पठाएर चाहिँ यसरी यो के अरे कार्यक्रम आयोजन गरिन्छ।
जुन शहीद हुनेहरू त अब अलग अलग डेटमा नै अब शहीद भएको हुन्छ, त अलग अलग डेटमा नै तपाईँहरू जानुपर्ने हुन्छ कि या के कस्तो प्रकार?
हजुर, जस्तै अब पुल बजारमा तपाईँको लास्ट टाइम भएको थियो, त्यहाँनिर पुल बजार गयौँ, मार्केट स्टपमा भएका थियौँ वहाँ पर पनि गयौँ, अन्त कालिम्पोङमा भएको त कालिम्पोङ पनि जो जो मतलब शहीद हुनुभएको छ जुन दिन पर्टिकुलर शहीद भएको दिन चाहिँ त्यो दिन चाहिँ हामी उहाँको वासस्थानमा जान्छौँ।
जुन चाहिँ हेर्नु भने अब कालिम्पोङ, दार्जिलिङ, सिक्किमलाई लिएर तपाईँहरूको अन्डरमा पर्ने चाहिँ अब यो क्षेत्रहरूमा कुनै एक्ज्याक्ट रेकर्ड फिगर कुनै त्यस्तोहरू छ सर अहिलेसम्मको?
छ नि रेकर्ड, हाम्रो रेकर्ड मेन्टेन छ, डाटाबेस छ। डाटाबेस भएरै यो सब कुरो डाटाहरू निकालेर नै कुन कुन दिन कहाँ कहाँ हो भनेर चाहिँ दिन तोकिएर त्यसको लागि पहिला नै अफिस अर्डर जारी गरिन्छ। त्यसको लागि मान्छे पहिला नै नियुक्त गरिन्छ र अन्त त्यो दिन समयमा उहाँको वासस्थानमा पुगिन्छ।
हुन्छ, हजुर, शुभ नाम सर?
मेरो शुभ नाम पासाङ शेर्पा।
आर्मी में। अच्छा, तो वो पूछा था फादर मदर है कि नहीं है, तो फादर मदर नहीं है। आप है। अच्छा, आप उनका सिस्टर? हाँ, उनका ये बढ़िया।
मेरा भी पदम तामाङ सिआरपी का 23 का है।
अच्छा अच्छा अच्छा। वहाँ पे नहीं, टॉप पे अभी नहीं।
इसकी लोड नहीं है।
अच्छा।
ठीक।
यता आउनु।
ये सामान पूरा
होइन, अहिले माथिबाट तयारी भएर आउँदैछ कि केटाहरू आउँदैछ एकछिन।
वो हमारा लड़का
त्यो सेरेमोनियल ड्रेस गरेर आउँदैछ कि स्कुल नि
इसको नहीं यूनिफॉर्म में क्या नाम है सिर्फ एक बार इसमें वीडियो बना लेना, तो बता देना ये भाई ये बच्चे ऐसे करके ना वीडियो बना लेना।
अच्छा, उहाँ 2 मिनट पहले बोले बोले सरले त हुन्छ त्यो
बोलेन सरले तो भिजाएन कि
गार्ड ऑफ करने के बाद
खै बलेन जस्तो लाग्यो हेर त।
गरौँ।
बेसी टाढा भयो।
त्यसलाई ओह्रालो गरेको भिजिहाल्छ हौ।
ठिक छ, बोल्छ सानो भयो।
ओह्रालो गर्नुहोस् त, फेरि ओह्रालो गर्नुहोस् न।
यो अर्को ल्याइदिउँ भयो।
बनाएकै छ, ल्याइदेऊ न।
त्यो सरले त छैन होला।
लु तैँले पनि ढोका ढोका।
क्या नाम है फिर
अच्छा, उहाँको परिवारमा को को अगाडि बस्नुहुन्छ? स्टार्ट गरिदियो यसको रितको लागि कि यहाँ से जब रीत लेके जाएंगे ना, एक आदमी यहाँ पर रख देंगे, यहाँ पर ना फोटो खींचने के लिए, यहाँ से फोटो खींच लेंगे।
कोनामा राख्यो भने त्यहाँबाट यहाँ
हुन्छ हुन्छ,
के गर्नुपर्छ?
सामने से ठीक रहेगा।
तो वहाँ
फेस आउना चाहिएन।
हाँ, वहाँ उस कोने में रख देंगे। वो जो चेयर है ना, उसको चेयर को हटा देंगे, वहाँ खड़ा कर देंगे।
वही तो
दे देंगे ना, ऐसे कोई किसी लड़के को दे देंगे फोटो।
ले वो है
नानी
वीडियो।
तामाङ गाउँ
होइन, गाउँ समाज।
सोसाइटी।
अनि हाम्रो यहाँ सभासद सर हुनुहुन्छ,
दुईजना एक्सन हुनुहुन्छ।
ए हजुर, के नाम तपाईँको?
यता आमी हुनुहुन्छ।
म जितेन्द्र है,
आमी
जितेन्द्र। अहिले तपाईँ अफिसियटिङ सभासद हुनुहुन्छ
म इलेक्टेड
हजुर,
अहिले इलेक्टेड?
मेम्बर हो कन्स्टिट्युएन्सी।
यहाँ हाम्रो आमी हुनुहुन्छ।
यो कुन चाहिँ कन्स्टिट्युएन्सी पर्छ तपाईँहरूको?
यो तपाईँको हाम्रो फुक्सिलिङ पान्दाम समष्टि भन्छ।
ए, फुक्सनी पाल्दा।
योमा चाहिँ 45वटा समष्टि छ अल ओभर दार्जिलिङ, कालिम्पोङ तल।
त्यो त
भाइ आमीको पनि भन्नु।
हजुर, तपाईँलाई थाहा छ। हाम्रो यहाँ समिति मेम्बर हुनुहुन्छ, पञ्चायत समिति मेम्बर।
हजुर नमस्ते। भयङ्कर खुसीको कुरो तपाईँहरू आइदिनु भयो है। कति बेला जग्गा कोही जग्गामा हामी जाँदाखेरि यस्तो प्रकारले क्या, अब यो प्रकारको भव्य उपस्थिति हुँदैन मान्छेको। सबैले आफ्नो आफ्नो व्यस्तता कारण देखाएर आउनु पाउँदैन होला सायद है। तर आज एकदम खुसी लाग्यो, राम्रो भइसक्यो, सबै आएको राम्रो। किनभने हाम्रै अब गोर्खा जातिको एउटा बलिदान है, अलिकति रिकग्नाइजेसन हुन्छ नि त, त्यसको थाहा हुन्छ मिडियाहरू आएर गऱ्यो भनेदेखि, नभएदेखि त जङ्गलमा मुजुर नाच्यो कसले देख्यो त्यो पो थाहा हुन्छ।
हजुर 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 हजुर, हामी पनि एकदम सरहरूप्रति एकदमै हामी धन्यवादी छौँ, सम्झेर आइदिनु भयो होइन।
यहाँ चाहिँ हुन्छ टाटीबाट।
टाढी आउनु भएको, अनेक गफ आउनु भएको, कति वर्ष भयो तपाईँ आउनु?
हजुर,
म आएको 25 वर्ष भयो।
यहाँ चाहिँ वान नागा रेजिमेन्ट।
होइन, यस्तो नि त हाम्रो चाहिँ के हुन्छ भने, हाम्रो त अब पहिला भन्थ्यो अरे नि तपाईँको, हाम्रो यो चाहिँ त हाम्रो दार्जिलिङ कालिम्पोङ चाहिँ मनी अर्डर जोन भन्थ्यो अरे क्या पहिला तपाईँ क्या।
हजुर हजुर
किनभने सबभन्दा प्रायः जस्तो मान्छे त अब यहाँनिर के थिएन, अब अहिले बिस्तारै बिस्तारै मान्छेहरूको होमस्टे खोल्दैछ होइन, सानोतिनो सानोतिनो अब के अरे एमएसएमईबाट कता कताबाट के गरेर मान्छेलाई अब गर्दैछ। पहिला त थिएन, कमाइ गर्नु बाहिर जानु पर्थ्यो। अन्त पुरा यसलाई मनी अर्डर जोन भन्थ्यो अरे पहिला। मनी अर्डर आउँछ, अन्त मनी अर्डरमा चल्ने क्या तपाईँको।
हजुर
अन्त धेरै पाइन्छ, जुन पनि गाउँमा गयो भने अब तपाईँको अब एक्स आर्मी अब फोर्समा सर्भिस गर्ने मान्छे त पाइन्छै पाइन्छ। केटाहरू आइपुग्यो नि। तर उहाँको एउटा रिकग्नाइजेसन, उहाँले जुन प्रकारको बलिदान दिनुभयो देशको लागि थाहा छैन नि त, तल घरको मान्छेलाई थाहा थिएन होला सायद, त्यस्तो छ नि। हाम्रो चाहिँ प्रायः बलिदानहरू क्या त्यसरी लुकेर गएको छ, भित्र कुरा थाहा छैन। अनि त्यसलाई चाहिँ अब निकाल्नु पऱ्यो नि त, यस्तो रहेछ उस्तो रहेछ। आजकल त सोसियल मिडियाको जमाना होइन, सबैले खोल्छ, राम्रो
होइन, यो गर्नु जरुरी पनि छ नि। कसो भन्नुहोस् है, अहिले शहीद परिवारलाई मान्छेले शहीद भएको दिन मात्रै याद गर्छ हेर्नुहोस् है, आएर एकदम खदामाला चढाउँछ हो क्या भन्नुहोस् है।
जरुरी हो नि।
त्यहाँदेखि पछि आएर त्यही युनिटमा जाँदाखेरि याद गर्दैन, म शहीदको फ्यामिली भनेर मात्रै अलिकति चिन्ने मान्छेले रेस्पेक्ट दिन्छ, अरूले नभए त मारा बोली कसो भन्नुहोस् है, तर यो चाहिँ गरिरह्यो भने चाहिँ आउने जेनेरेसनले पनि सिक्छ नि त, कि कसो भन्नुहोस् है।
होइन, यो सरकारले पनि होइन, यो चाहिँ अब सरकारले नै क्या तपाईँको सरकारले नै अब संज्ञानमा पुग्दाखेरि सरकारले नै गरेको यो हो कि यो चाहिँ अब कुनै व्यक्ति विशेषले सुरु गरेको कुरो होइन।
हजुर, होइन होइन होइन,
अब सरकारले नै सम्झेर यो चिजको चाहिँ आवश्यकता छ भनेर क्या।
सम्मान चाहिँ सबैले दिनु सक्छ, सबैले बोलाउनु पऱ्यो नि त होइन देशको।
आजकल त ल फ्यामिली एकजुट हुनु पनि निकै साह्रो पर्छ त हौ है, कोही बेङ्गलोरमा, कोही तमिलनाडुमा, कोही कहाँ कोही कहाँ हो। अन्त हो यसपालि म आउनु पाउँदैन, अर्को पालि आउनु पाउँदैन भनेर यत्रो झन्झट हुन्छ।
आउन सक्यो।
दसैँको टिकाको दिन पनि भेला हुँदैन नि यति मान्छे।
त्यहाँ के ल्यायो?
सिआरपी
मैले फोन गरेँ हो त्यहाँदेखि हिजोदेखि गर्दा गर्दा फेरि उहाँहरू पनि आइदिनु,
फेरि एक हामीलाई पत्ता भएन हो।
उनीहरूको छैन पो होला, सिलगढीमा पो होला त। सिलगढीमा जस्तो लाग्यो,
छैन अहिले
यो एक नम्बर हामीलाई उता भोटेकोसीबाट त सिधा ओह्रालो हामी त सिधै आयो हो नि, घुम्दा घुम्दा बनायो नि।
सिलगढीमा छ जस्तो लाग्यो। त्यही त।
उहाँहरू पनि सिआरपी उहाँ एसएसबी क्या तपाईँ, उहाँ एसएसबीको इन्सपेक्टर हुनुहुन्छ, सिआरपी
एसएसबी सिआरपी सब इन्सपेक्टर सिआरपी यहाँ बिएसएफ हाम्रो सर खै आउनु सर, यहाँ इन्सपेक्टर बिएसएफ।
बिएसएफ हो।
हजुर,
अब यो यस्तो प्रकारले अब यो प्रकारको यो हाम्रो यो जमर्को सुरु हुँदैछ सरकारको तर्फबाट क्या, यो चाहिँ गर्नु भनेर क्या।
यो राम्रो हो सर एकदम। यो
अनि तपाईँहरू के अरे त्यो एक्स उसको प्यारामिलिट्री फोर्सेसको एसोसिएसन छ है, त्यसमा कतिवटा कुरोहरू अब हुन्छ नि शहीद परिवारलाई कतिवटा चिजहरू हुने त्यस्तो हुने क्या, उहाँहरूको नोटिफिकेसन आउँछ त्यो चाहिँ डाइरेक्ट कि दिल्लीबाट दिन्छ, उहाँहरूको रेजिस्ट्रेसन छ दिल्लीसँग तपाईँहरूको उयो हुन्छ जति हुन्छ त्यहीँबाट आउँछ नि त है, उहाँहरूकोमा आउँछ।
हुन्छ हजुर,
अन्त तपाईँले एउटा सम्पर्क राख्नुहोस् उहाँनिर क्या, सम्पर्क राख्नु कतिवटा कुरोको धेरै फाइदा हुन्छ, धेरै। अब हुन त अब जग्गा जग्गामा राखेको छ, हाम्रो सोनादामा हामीले अब हाम्रो त्यो पहिला आउनेहरूले उहाँहरूले राखेर अलग्गै राखेको छ।
तपाईँ बोल्दै भए पनि मेरो पनि हस्बेन्ड सिआरपीकै हो कि।
ए हजुर हजुर,
डिसेम्बर 80 सालमा है, उहाँ पनि एक्सिडेन्टमै बित्नु भएको।
अच्छा अच्छा, एक्सिडेन्ट यहाँ हेर्नुहोस् है, अब यसमा तपाईँको नि क्याटेगोरी छ हेर्नुहोस् ल।
एक्सिडेन्ट होइन, हजुर, एक्सिडेन्टमै बित्नु भएको।
एउटा चाहिँ तपाईँको एउटा एक्सिडेन्टल केस हुन्छ, एउटा चाहिँ किल्ड इन एक्सन भन्ने हुन्छ क्या तपाईँको।
अब तपाईँलाई बताएको मात्रै नि। हजुर
यो चाहिँ जुन चाहिँ अब तपाईँको किल्ड इन एक्सन ग्राउन्डमा उग्रवादीसँग या फेरि कुनै देशसँग उहाँहरूसँग मुठभेड हुँदाखेरि जो बित्नुहुन्छ नि उहाँलाई चाहिँ शहीदको दर्जा दिन्छ क्या तपाईँको, त्यो अलग होइन, जानिराखेको राम्रो नि त होइन, त्यो जानिराखेको राम्रो।
हजुर हजुर, त्यो होइन होइन, तपाईँ भनेको नि। हजुर,
अन्त फेरि एक्सिडेन्टल केसेसहरू हुन्छ, केसेसहरू जति पनि के अरे अब तपाईँहरूले पाउनुपर्ने जुन चाहिँ अब बेनिफिटहरू छ त्यो त अब पाउनुहुन्छ त्यो सबै, तर यो जुन प्रकारले जुन चाहिँ किल्ड इन एक्सनमा जुन चाहिँ उहाँ यस्तो प्रकारले उयो के अरे उहाँ जो वीरगतिको प्राप्त हुनुभएको छ, वीरगति हुनु र तपाईँको एउटा उयसमा गएर त्यसमा फरक छ नि त।
त्यो चाहिँ अब थाहा छ नि
अन्त त्यो अलग अलग छ, त्यो कतिजनाले सोध्छ पनि हामीलाई, हाम्रो पनि यस्तो भएको, त्यो चाहिँ अलग अलग पर्छ तपाईँको क्या, क्याटेगोरी अलग अलग पर्छ।
त्यो चाहिँ थाहा छ र पनि बताएको नि।
होइन, एकदम खुसी तपाईँहरूले भनिदिनु भएको छ नि, हाम्रो सिआरपी पहिला थिएन सिआरपीको होइन, अहिले त यहाँ उपस्थित हुनुभएको शहीद रबिन तामाङज्यूको जुन आजको दिनमा उहाँ शहीद हुनुभएको थियो, त्यसको एउटा साइटेसन हामीले हिन्दीमा पनि छ अनि त्यो नेपाली हाम्रो भाषामा पनि छ, मैले दुइटै बनाएर लिएर आएको छु। त म सबभन्दा पहिला चाहिँ तपाईँलाई हाम्रो राष्ट्रिय भाषामा पढेर सुनाउँछु। दिनांक 20/1/1962 को दार्जिलिङ जिला के एक छोटा सा गांव रंगीत चिया बगान में जन्मे शहीद रबिन तामाङ पुत्र स्वर्गीय कामे सिंह तामाङ दिनांक 26/4/1981 के दिन देश के महान बल केंद्रीय रिजर्व पुलिस भर में भर्ती हुए। कठिन मूलभूत प्रशिक्षण प्राप्त करने के बाद इनका तैनाती 23वीं बटालियन में हुई थी। 23 बटालियन में तैनात रहते हुए लगभग 15 साल के देश सेवा पूरा होते होते इनकी तैनाती आसाम के सालाकाटी नामक जगह पर हुई। इस तैनाती में गश्त ड्यूटी के दौरान उग्रवादियों ने बल के टुकड़ी को निशाना बनाकर आईईडी विस्फोट किया और साथ में भारी फायरिंग शुरू कर दी। बल की टुकड़ी ने भी तत्परतापूर्वक पोजीशन लेते हुए जवाबी फायरिंग का कार्रवाई किया, परंतु इस हमले में नायक रबिन तामाङ, सिपाही चालक जसबीर सिंह, सिपाही रामेश्वर कुवाड़े, सिपाही सत्येंद्र राय और सिपाही एम सेन्थिल कुमार गंभीर रूप से घायल होकर देश के सेवा में अपने कर्तव्य पर वीर गति को प्राप्त हुए। उनकी अतुल्य बलिदान और शहादत को देश सदैव याद रखेंगे। जय हिंद, जय भारत। दार्जिलिङ जिल्लाको एउटा गाउँ रंगीत चिया बगानमा जन्म लिनुभएको शहीद रबिन तामाङ पुत्र स्वर्ग कामी सिंह तामाङ दिनाङ्क 26/4/1981 को दिन देशको महान बल केन्द्रीय रिजर्भ पुलिस बलमा भर्ती भएर देशको सेवाको निम्ति आफ्नो गाउँ छोडेर प्रशिक्षण प्राप्त गर्न हिँड्नुभयो। कठिन मूलभूत प्रशिक्षण प्राप्त गरिसकेपछि उहाँको तैनाती 23 बटालियनमा भएको थियो। 23 बटालियनमा तैनात रहँदा लगभग 15 सालको देश सेवा पुरा हुँदाहुँदै उहाँको पोस्टिङ आसाममा भएको थियो। यही तैनातीको दौरान आसामको सालाकाटी भन्ने जग्गामा गस्त ड्युटीको दौरान उग्रवादीहरूले घात लगाएर बलको टुकडीमाथि आईडी विस्फोट गरे अनि लगत्तै पछिबाट भारी अन्धाधुन्द फायरिङ पनि सुरु गर्न थाले। बलको टुकडीले पनि तत्परतापूर्वक तुरन्तै पोजिसन लिएर जवाबी फायरिङको कारवाही गरे। तर यस हमलामा नायक रोबिन सिंह, सिपाही चालक जसबीर सिंह, सिपाही रामेश्वर कुवाडे, सिपाही सत्येन्द्र राई र सिपाही एम सेन्थिल कुमार आफ्नो कर्तव्य पथमा अदम्य साहसको परिचय दिँदा दिँदै गम्भीर रूपमा घायल भए। अन्ततः देश सेवाको निम्ति वीरगति प्राप्त गरे। उहाँको यो अतुल्य बलिदानलाई देशले सदैव याद राख्नेछ। जय हिन्द, जय भारत।
समात्ता दुई हात यसरी राख्यो तल।
देखा और क्या क्या
हाँ हाँ टेबल हाँ, टेबल पूरा होना दो कार्यक्रम। इसको हटा जगह जगह। हाँ हाँ हाँ।
वीडियो।
उहाँसँगको कोही साथी छ कि छैन होला?
गाउँमा छ, गाउँमा
उहाँकोसँग गाउँमा
गाउँको साथी छ कोही?
उहाँको
उहाँको सँगैको साथीहरू कोही छ?
छैन, गाउँमा कोही छैन।
राजु चाहिँ छ।
एउटा सिआरपी नै थियो, खसिहाल्यो, रिटायर 1.5 वर्षसम्म, अरू कोही छैन।
हजुर। तर राजन दाजुहरूसँगै त थियो होला नि होइन? खेलेको सानोमा होइन हौ, खेल्नुहरू हौ सानोमा।
स्कुल वाला फ्रेन्ड।
स्कुल टाइमको
सानोमा त खेल्थ्यौँ नि, दाजुभाइ त हो नि होइन।
भाइ दाजु।
म पढ्नु छ नि।
दिदी।
दिदी पनि हुनुहुन्छ।
ए उहाँ हुनुहुन्छ?
हजुर, दिदी हुनुहुन्छ, उहाँ चाहिँ भाउजू भनेको
गाउँको साथी त यिनीहरू त हो, सब दाजुभाइहरू हो नि।
हजुर।
होइन हौ, आगो भनेर ठिकै सिआरपीको साथीहरू हुन्छ नि त।
होइन, सिआरपी होइन, स्कुलमा पढ्ने क्या।
ए स्कुलको दाजुभाइहरू छ नि यिनीहरू, दाजुभाइहरू। यो छोरी हो, दुईजना।
होइन, तपाईँहरू त अझै सुसम्पन्न भएर बस्नु भएको छ होइन, राम्रो छ। कतिजनाको भयङ्कर अब दामी स्थिति पनि छ क्या तपाईँहरू।
यो छोरी हो।
हजुर।
लड्की।
बड़ा लड़की।
यता लगाइदिनु।
यो भानिज है, ये भी लड़की है। इसका पिताजी भी सीआरपी में।
सीआरपीमै हो?
उसको बाउ।
मेरो भन्दाखेरि चाहिँ मेरो आप्पाकै बदली लाग्नु भएको भन्नुहुन्छ, किनभने मेरो आप्पा चाहिँ 80 सालमा
अच्छा।
उसले लगेर गएको थियो नि त भर्ती लाग्नु।
उसको एक्सपायर भएर बिहा पछि चाहिँ आगो लाग्यो।
मेरो चाहिँ यो
देव। हजुर हजुर।
मेरो उहिले चाहिँ
ये भाभी है।
इनके हस्बैंड भी था सीआरपी में।
अच्छा।
23 बटालियनमै थियो, 23 बटालियन।
23।
भयो।
अब
अहिले चाहिँ कस्तो भएको छ भने तपाईँको अब जस्तो बुथ सेन्टर सिलगढी यहाँनिर छ कि तपाईँको जलपाइगुडीदेखि लिएर कुचबिहारदेखि दार्जिलिङ
आप भी कर लो, आप भी कर लो। एक मिनट, एक मिनट, फोटो।
यहाँ यसो गर्न उता उता हेर्न।
हाँ, हो गया।
लैजा। हुन्छ हुन्छ।
मिडियाबाट पनि आउँछ बाइटहरू।
होइन, आउनु भएको छ, लोकल च्यानल छ, लोकल च्यानल।
परिवार पक्ष र तपाईँहरूलाई चाहिँ एउटा ग्रुप फोटो एउटा गरिदिउँ न है। एकताल चाहिँ हाम्रो शहीद रबिन तामाङको नाममा नि मजाले ताली बजाइदिउँ त। अहिले के अरे माथि ग्रुपमा अलिक
इसको हस्बैंड भी आर्मी भी था।
चल सर, फोटो ही
हाँ, ऊपर जल्दी ऊपर चल के। Thank you. अरे राजेंद्र साहब कहाँ जा रहे हैं ऊपर? ऊपर सीधे सड़क जा रहे हैं क्या?
ये बोल रहे हैं।
यता छ।
यो म सक्दिनँ। दाजु यहाँ छ।